अहिले भने हामी पृथ्वी राजमार्गको मुगलिन आबुखैरी सडक खण्डको बीच भाग डम्पिङ भन्ने ठाउँमा छौँ। योभन्दा अगाडि यस ठाउँमा पहिरो भाँसिएको थियो, सडक भाँसिएको थियो र भाँसिएको सडकलाई तलदेखि नै कङ्क्रिट ढलान गरेर चाहिँ वाल उठाएको थियो र निर्माणको अन्तिम चरणमा उक्त वाल भत्किएको थियो र उक्त भत्किएको वाललाई अहिले पूर्ण रूपमा चाहिँ हटाएर निर्माण गर्नको लागि अहिले जुन किसिमको हटाउने कामहरू भइरहेको छ, यसको कामहरू के कस्तो भएको छ र सँगसँगै मुगलिनदेखि आबुखैरीसम्मको सडक निर्माण कामहरू भएको छ या छैन र त्यहाँको अवस्थाहरू के कस्तो रहेको छ, आज हामी हजुरलाई अनकट भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला र अब आउने अपडेटहरू पनि हेर्न नछुटाउनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मोगलिन नारायण सडक खण्डबाट यो दृश्य लिइरहेको अवस्थामा अगाडि हामी देख्न सक्छौँ दुईवटा त्रिशुली नदीमाथि पुल रहेको छ, जुन चाहिँ पोखरा जाने पुल रहेको छ, एउटा पुरानो पुल र अर्को नयाँ पुल। र अहिले पुरानो पुलको भने दायाँ बायाँ अहिले बाटो ब्लक गरिएको छ। उक्त पुरानो पुलमा पार्किङ गर्ने र त्यसै गरी धेरै भिड भएको हुँदा उक्त दुर्घटना नहोस्, पुललाई चाहिँ तपाईँको जीर्ण अवस्थामा रहेको कारणले गर्दाखेरि थप क्षति नहोस् भनेर अहिले पुरानो पुलमा चाहिँ तपाईँको सवारी साधन आउन जानको लागि पूर्ण रूपमा रोक लगाएको छ। र अहिले भने हामी अगाडि देख्न सक्छौँ मुगलिन बजार आएको छ र मुगलिन बजारबाट राइटतर्फको लागेको खण्डमा हामी काठमाडौँ जान सक्छौँ भने अब हामी लेफ्टपट्टि लाग्नुपर्ने हुन्छ। र आज हामी हजुरलाई यस मुगलिनदेखि आबुखैरेनीको खरे खोलासम्मको सडक खण्ड अवस्था देखाउनेछौँ, जुन चाहिँ निर्माण हुने भनेको भए तापनि अहिलेसम्म निर्माण भएको छैन। यद्यपि आजको भिडियो जहाँनिर इन हुने हो, आबुखैरेनीको खरे खोलादेखि पोखरासम्म भने सडक निर्माणको कामहरू भइरहेको छ र त्यसै गरी यस मुगलिनदेखि नागढुङ्गासम्म पनि सडक निर्माण कामहरू भइरहेको अवस्था छ। मुगलिनदेखि नागढुङ्गासम्म भने तीनवटा खण्डमा विभाजित भएर सडक निर्माण कामहरू भइरहेको छ र त्यसै गरी आबुखैरेनीको खरे खोलादेखि पोखरासम्म भने दुई खण्डमा विभाजित भएर सडक निर्माण कामहरू भइरहेको छ, जुन हामीहरूले यसको पछिल्लो चरणमा निर्माणको अवस्थाहरू देखाउँदै जानेछौँ। र अहिले भने हामी यस मुगलिनदेखि अब हामी आबुखैरेनीतर्फ अगाडि बढेको अवस्थामा अहिले हामी नयाँ पुलबाट अगाडि बढेको अवस्था छ। र त्यसै गरी यो नयाँ पुल भने नेपालको पहिलो पटक आरडिआरमा निर्माण गरेको भन्ने कुरा रहेको छ। र त्यसै गरी पुरानो पुल हामी अगाडि देख्न सक्छौँ, जहाँ चाहिँ अहिले सवारी साधन भन्ने पूर्ण रूपमा रोक लगाएको छ, तर मानिसहरू आउन जान र त्यसै गरी फोटो खिच्नको लागि पनि त्यहाँ चाहिँ खुल्ला गरेको छ। र त्यसै गरी अहिले हामी नयाँ पुलबाट अगाडि बढेको अवस्थामा यस पुलबाट भने अब नयाँ सडक निर्माण भइसकेपछि जुन किसिमको आबुखैरेनीदेखि पोखरातर्फको भागदेखि यस मुगलिनसम्म आउनको लागि यो लेन भने अब प्रयोग हुनेछैन। यस लेनलाई भने तपाईँको जानको लागि मात्रै प्रयोग हुनेछ, जुन चाहिँ पावर हाउस मर्स्याङ्दी पावर हाउससम्म मात्रै अब यो लेनलाई चाहिँ प्रयोग गर्नुपर्नेछ। अब अर्को नयाँ लेन बनिसकेपछि अर्को नयाँ लेन भनेको अब मर्स्याङ्दी पावर हाउसभन्दा थोरै अगाडिपट्टि मर्स्याङ्दी नदीमाथि एउटा पुल निर्माण हुनेछ, जुन चाहिँ आबुखैरेनी पोखरातर्फको भाग आबुखैरेनीदेखि आउँदै गर्दा उक्त मर्स्याङ्दी पावर हाउसभन्दा थोरै अगाडिसम्म भने चार लेन हुनेछ र उक्त ठाउँमा एउटा मर्स्याङ्दी नदीमाथि पुल निर्माण गरेर पारिपट्टि जानेछ र त्यसै गरी दुई लेनको निर्माण गरेर मुगलिन पारिपट्टि चाहिँ तपाईँको फेरि त्रिशुली नदीमाथि अर्को पुल निर्माण गरेर उक्त पारीको लेनबाट चाहिँ सवारी साधन मुगलिन बजारतर्फ आउनेछ। यसरी अब दुई लेन चाहिँ तपाईँको मर्स्याङ्दी नदी पारी र त्यसै गरी दुई लेन भनेको यस पुरानोबाट नै अब आउन जानको लागि निर्माण हुनेछ भन्ने कुरा रहेको छ। तर पटक पटक योभन्दा अगाडि नै निर्माण हुने भन्ने भनेको भए तापनि अहिलेसम्म निर्माणको कामहरू भने हुन सकेको छैन। र त्यसै गरी यो पुरानो लेनमा भने चारवटा पुल हुनेछ र त्यसै गरी नयाँ दुईवटा पुल निर्माण हुनेछ, जुन चाहिँ पारी आउन र जानको लागि। र त्यसै गरी अब नयाँ लेन पनि निर्माण हुनेछ, जुन चाहिँ पुरानो लेन चाहिँ आबुखैरेनीको खरे खोलासम्म मुगलिनदेखि झन्डै 8 किलोमिटरको हारीमा रहेको छ भने नयाँ लेन भनेको करिब 4 किलोमिटरको हारीमा निर्माण हुनेछ, जुन चाहिँ मर्स्याङ्दी वारी र पारी गरेर दुई दुई लेनको सडक निर्माण हुनेछ। योभन्दा अगाडि मुगलिनदेखि आबुखैरेनीसम्मको मर्स्याङ्दी पारी सडक निर्माण बनाउने चर्चा भएको भए तापनि मर्स्याङ्दी पावर पछि मात्रै मुगलिनसम्म सडक निर्माण हुनेछ, जुन करिब 4 किलोमिटरको हारीमा पर्ने भन्ने कुरा रहेको छ। र त्यसै गरी जुन किसिमको सडक निर्माण हुने हो, सडकको केन्द्र रेखादेखि दायाँ बायाँ दुवैतिर 15-15 मिटर गरी जम्मा 30 मिटरको सडकको सीमा तोक्ने निर्णय भएको भन्ने कुरा रहेको छ। र अब हामी अगाडि बढ्दै जानेछौँ र त्यसै गरी सडक खण्डको अवस्था पनि हेर्दै जानेछौँ। र त्यसै गरी यसपछि हामी हजुरलाई मुगलिन नारायण सडक खण्डको अब बर्खा बढेसँगै पहिरोको जोखिम रहेको ठाउँहरू र त्यसै गरी पछिल्लो दिनहरूमा अहिले मुगलिन नारायण सडक खण्डमा जुन किसिमको क्यामेरा लाइटहरू राखिएको छ र सँगसँगै त्यहाँको अवस्थाहरूको बारेमा पनि देखाउने प्रयास गर्नेछौँ। र डुम्रे बेसर सडक खण्डको पनि थप केही किलोमिटरहरू चाहिँ अहिले सडकमा काम भइरहेको छ, त्यहाँको अवस्थाको बारेमा पनि हामी हजुरलाई देखाउने प्रयास गर्नेछौँ। मुगलिन नारायणको सडक खण्ड र त्यसै गरी पोखरा मुगलिनको पनि हामी हजुरलाई आबुखरीसम्मको सडक खण्डको अवस्था पनि देखाउने प्रयास गर्नेछौँ। अहिले भने हामी डम्पिङ भन्ने ठाउँमा छौँ र त्यसै गरी योभन्दा अगाडि यस ठाउँमा सडक भाँसिएको थियो र त्यसै गरी सडक भाँसिएसँगै जुन किसिमको तलदेखि नै चाहिँ तपाईँको वाल उठाउने काम भएको थियो र पटक पटक म्याद थपेर यस ठाउँमा वाल उठाएर निर्माणको अन्तिम चरणमा पुनः जुन किसिमको वाल उठाएको थियो उक्त वाल चाहिँ तपाईँको भत्किएको अवस्था छ। र जुन किसिमको यो वाल चाहिँ तपाईँको डिजाइन गर्ने इन्जिनियरको कमी कमजोरी हो अथवा निर्माण कम्पनीको चाहिँ तपाईँको लापरवाहीको कारणले हो अथवा के कारणले हो, जुन किसिमको वालको निर्माणको अन्तिम चरणमा चाहिँ तपाईँको हस्तान्तरण पनि नभएको बेलामा चाहिँ तपाईँको वाल चाहिँ तपाईँको भत्किएको थियो। यद्यपि यस ठाउँमा वाल भत्किँदै गर्दा मानवीय क्षति भन्ने भएको थिएन, तर जुन किसिमको यो वाल भत्किएको थियो उक्त वाल भत्काउनलाई पनि निकै नै समय लागेको अवस्था छ र अझै यो वाल भत्काउन कति समय लाग्ने र वाल भत्किसकेपछि यस ठाउँमा अब थप नयाँ डिजाइनले निर्माण हुनेछ अथवा यही तरिकाले निर्माण गरिनेछ। र त्यसै गरी जुन किसिमको यस ठाउँमा निर्माण कहिले हुने तबसम्म भने जुन किसिमको मुगलिन आबुखरी सडक खण्डमा यात्रा गर्ने सवारी साधनको चालकहरूले भने एकदमै नै तपाईँको ध्यान दिएर सवारी साधन चलाउनु पर्ने हुन्छ। एउटाको लापरवाही अथवा इगोको घमण्डीको कारणले गर्दाखेरि यस ठाउँमा निकै नै लामो समयसम्म जाम हुन पनि सक्ने अवस्था आएको छ। योभन्दा अगाडि यस ठाउँमा निकै नै जाम भएको कारणले गर्दाखेरि ट्राफिक लाइट पनि राखिएको थियो, तर उक्त ट्राफिक लाइट भने चाहिँ तपाईँको व्यावहारिक नभएको अवस्था छ। र त्यसै गरी यस ठाउँमा ट्राफिक प्रहरी बेला बेलामा आउने त गर्दछ, तर ट्राफिक प्रहरी नभएको खण्डमा यस ठाउँमा भने सवारी साधनको चालकहरूको चाहिँ तपाईँको इगो कारणले गर्दाखेरि यस ठाउँमा बेला बेला निकै नै लामो समयसम्म जाममा बस्नुपर्ने पनि अवस्था आएको अवस्था छ। र अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र त्यसै गरी जहाँसम्म अब सडक निर्माण हुनुपर्ने अथवा मुगलिन पोखरा सडक खण्डको जहाँदेखि निर्माण सुरु भएको छ आबुखरीको खरे खोलासम्म गएर आजको भिडियो हामी इन गर्नेछौँ।
अहिले भने हामी मर्स्याङ्दी पावर हाउसबाट अगाडि बढेसँगै अब यस ठाउँदेखि भनेको नयाँ सडक खण्डको दुई लेन चाहिँ अब पारिपट्टिबाट निर्माण भएर मुगलिनसम्म जानेछ र यस ठाउँमा पुल निर्माण हुनेछ मर्स्याङ्दी नदीमाथि। र त्यसै गरी यस ठाउँसम्म भने अब चार सडक खण्ड हुनेछ आँबुखैनीको खरे खोलासम्म र यस ठाउँदेखि मुगलिनसम्म भने दुई लेन वारी र दुई लेन पारी हुनेछ। र अब हामी अगाडि बढ्नेछौँ र त्यसै गरी आँबुखैनीको खरे खोलामा गएर आजको भिडियो हामी इन्ड गर्नेछौँ। तबसम्म सडक खण्डको अवस्था पनि हामी हेर्दै जानेछौँ। पछिल्लो दिनहरूमा यस ठाउँमा हामी देख्न सक्छौँ सडकमा चाहिँ तपाईँको लेन मार्किङहरू भएको अवस्था छ र त्यसै गरी जुन सडकको दायाँ बायाँ चाहिँ हामीहरू देख्न सक्छौँ रङरोगन गरेको छ र सँगसँगै जहाँ खाल्टा खुल्टी थियो उक्त खाल्टा खुल्टीमा चाहिँ तपाईँको पिच पनि गरिएको अवस्था छ, जसले गर्दाखेरि अहिले यो पुरानो सडक खण्ड भएको भए तापनि सवारी साधनको चालकहरूलाई अथवा यात्रा गर्नलाई चाहिँ हामीलाई केही सहज भएको अवस्था छ। अहिले भने हामी ऐनापरा भन्ने ठाउँमा छौँ र त्यसै गरी यस ठाउँमा चाहिँ झरना रहेको छ र आँबुखैनी गाउँपालिकाले यसलाई चाहिँ तपाईँको व्यवस्थित गरिएको छ र यस ठाउँको दृश्यहरू हेर्नको लागि विभिन्न ठाउँबाट चाहिँ आउने गरेको अवस्था छ भने पृथ्वी राजमार्गमा यात्रा गर्दै गर्दा सवारी साधनहरू पनि यस ठाउँमा रोकेर चाहिँ यहाँको मनोरम दृश्यहरूको मजा पनि लिएको अवस्था छ। र यसो गर्दै गर्दा यस ठाउँमा पार्किङको चाहिँ जुन किसिमको अव्यवस्थित भएको कारणले गर्दाखेरि, पार्किङको ठाउँ नभएको कारणले गर्दाखेरि यस ठाउँमा सवारी साधनको बेला बेलामा जाम पनि हुने गरेको अवस्था छ।
अहिले भने हामी आँबुखैरेनी बजारबाट अगाडि बढेको अवस्थामा यस ठाउँमा अहिले दुई लेन देख्न सक्छौँ र अगाडि जाने र चार लेन सुरु भएको छ। उक्त ठाउँमा गएर आजको भिडियो हामी इन्ड गर्नेछौँ। र त्यसै गरी यस ठाउँमा योभन्दा अगाडि पानी परेको बेलामा अत्यधिक मात्रामा सवारी साधन चिप्लेर चाहिँ तपाईँको दुर्घटना भएको कारणले गर्दाखेरि यस ठाउँमा हामी देख्न सक्छौँ चाहिँ तपाईँको केही केही मिटरको फरकमा नै अत्यधिक मात्रामा स्पिड ब्रेकरहरू चाहिँ देख्न सक्छौँ, जसले गर्दाखेरि सवारी साधनको चालकहरूलाई यस ठाउँमा सवारी साधन चलाउँदा निकै नै सहज र त्यसै गरी भाइब्रेसन दिएको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई मोगलिन आँबुखैरेनी सडक खण्डको अवस्था आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र त्यसै गरी यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा अब हामी अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।